सबैलाई जय मसीह, नमस्कार। गत 4 अक्टोबर रातिको यो वर्षाको कारणले गर्दा यो ठाउँमा है एकदमै क्षति भएको हामीलाई थाहा भयो रातिको समयमा। अनि यो ठाउँ चाहिँ हाम्रो मेम टी स्टेटको अप्पर कालू कमानमा पर्छ। अनि जहाँनिर यहाँ चाहिँ हाम्रो चर्च कालू कमान एचपिसी चर्चका एकजना कर्मठ सदस्य हुनुहुन्छ जीवन तामाङ, उहाँको घर त्यो दिन रातिको है वर्षाको कारणले गर्दा क्षतिग्रस्त, अनि क्षतिग्रस्त मात्र नभएर परमेश्वरको अनुग्रहले गर्दा उहाँ मात्रै बाँच्नु भएको है, उहाँ मात्रै निस्किनु भयो। निस्किनु भए पश्चात उहाँको घर पूर्ण रूपले क्षति भयो। अनि त्यस पश्चात उहाँको घरले गर्दा उहाँको दाजु पुनम तामाङको घरलाई पनि है, पुनम तामाङको घरलाई पनि क्षति हुन गयो। अनि आज म धन्यवाद दिन्छु ईश्वरको अनुग्रहमा हाम्रो छोरा जो जीवन तामाङ जो बाँच्नमा सफल भएको छ। अनि अर्को कुरो चाहिँ के भने म धन्यवाद दिन्छु आजको दिन हाम्रो पहाडका जोइन्ट फोरम अल्पसङ्ख्याका सम्पूर्ण समुदायहरू, प्रभुको दासहरू अनि विशेष हाम्रो प्रेसिडेन्टज्यू जो चाहिँ रमेश गुरुङ, उहाँ स्वयं आइकन भिजिट गरेर आजको दिन उहाँहरूलाई केही छोटो सानो अलिकति राहत पुर्याइराख्नु भएको छ, सघाउ पुर्याइराख्नु भएको छ। यसको लागि हामी कालू कमान एचपिसी चर्चको तर्फबाट हामी मरिमरि धन्यवाद पनि टक्राउँदै यो शब्द यहीँ राख्न गइरहेको छु।
राति 2:30 चाहिँ भएको भनौँ न है।
घरमा को को हुनुहुन्थ्यो तपाईँ?
घरमा म मात्रै थिएँ, पल्लोपट्टिको नानीले चाहिँ उठाएर बडा बडा कटेरा त भत्किसक्यो, बाहिर आउनु न भनेर जस्तो म निक्लेँ बाहिर त्यस्तै घर गयो।
राति 2:30 बजी नि यहाँ तपाईँको घर थियो, तल्लो घर पनि ड्यामेज भयो।
हजुर, 2:30 भएको थियो। हजुर, त्यो चाहिँ मेरो दाजुको, मेरै घर पल्टेर चाहिँ उहाँको घर पनि डल्लै लगेको।
तपाईँको नाम र तपाईँको प्रपर ठेगाना भनिदिनुहोस् न।
मेरो जीवन तामाङ हो, मिम कालू कमान।
हुन्छ।
यो ठुलो कुरो छैन। हामी जोइन्ट फोरमको पक्षबाट यो विशेष गरी सानो रकम छ है, तर तपाईँलाई हामी यो भन्न चाहन्छौँ, यसले तपाईँले घर बनाउनु पर्छ त्यो हाम्रो भनाइ होइन, तर हामी तपाईँसँग छौँ, तपाईँको साथमा छौँ भन्ने, तपाईँलाई सन्त्वना दिनको लागि हाम्रो जोइन्ट फोरमको प्रेम तपाईँसँग छ भनेर बाँड्न आएको है। तपाईँ हरेस खानु हुँदैन भनेर है। र हाम्रो जति पनि पहाडभरिको हाम्रो अहिले जोइन्ट फोरम इसाई सङ्गठन छ, अनि तपाईँलाई अनि हामी अरूलाई पनि हामीले याद गरिरहेका छौँ। अब जानुपर्छ कति जग्गा है, र सानो एमाउन्ट छ प्रार्थनासहित हामीले मात्रै दिएको होइन, हाम्रो विभिन्न चर्चहरूले कन्ट्रिब्युसन गरेर हामीले दिएको है। र यसमा चाहिँ हामी तपाईँलाई यो भन्न चाहन्छौँ, तपाईँ एक्लै हुनुहुन्न भनिकन है, र तपाईँको घर बनिनुपर्छ है, तपाईँको छिमेकीको घरहरू बनिनुपर्छ।
जोइन्ट फोरमको प्रेसिडेन्टज्यूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले हिजो बेलुकी मलाई तपाईँले सानो वचन, उत्साहको वचन राखिदिनुहोस् ल भनेर भन्नुभयो। अनि मैले प्रार्थना गरिरहेको थिएँ, अब यो प्रकारको जुन कुरो भयो, ल्यान्डस्लाइड, जुन घरहरू भत्ताभुङ्ग भएको छ, मान्छेलाई घर बनाउनु कति गाह्रो पर्छ भन्ने कुरो मलाई थाहा छ। घर एकैचोटि बनिँदैन, सानसानो टुक्रा टुक्रा जोडेर एउटा घर पूर्ण भएको हुन्छ। घर बनाउनुको लागि धेरै मान्छेहरू कति ऋणमा पनि डुबेको हुन्छ, कतिले किसिम किसिम यताउता गरेर दुःखले बनाएको कुरो एउटा एकैछिनको है एउटा घटनाले त्यो सबै कुरो तहेस नहेस हुँदाखेरि हृदय दुखेर आउँछ। त्यति बेला एकदमै हेल्पलेस भएको जस्तो फिल हुन्छ है। अनि मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु तपाईँ यो परिवारसँग हामी भेट्न गइरहेका छौँ, यो परिवारसँग तपाईँ के भनेर बोल्न चाहनुहुन्छ भनेर प्रभुले मलाई एउटा थट्स मेरो हृदयमा प्रभुले हालिदिनु भयो। अनि त्यो कुरालाई राख्नुभन्दा अगाडि म विशेष जोइन्ट फोरमको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। आजसम्म जोइन्ट फोरमको मलाई लाग्छ सबैभन्दा ठुलो एचिभमेन्ट, सायद अफिसियली तौरमा कुनै पनि कुरो जोइन्ट फोरममा नआए तापनि, तर जुन प्रकारको जोइन्ट फोरमले चर्चलाई एकतामा लिएको छ, जुन प्रकारले युनिटीमा लिएको छ, अनि त्यसको एउटा ठुलो प्रतीक चाहिँ आज हामी देखिरहेका छौँ। अनि साम 133 चाहिँ मलाई लाग्छ यो प्रकारले पुरा हुन्छ। हामी धेरैचोटि एकताको कुरा त गर्छौँ, तर जब परेको खण्डमा त्यति बेला हामी प्र्याक्टिकल हुँदैनौँ, हामी व्यवहारिकतामा उभिँदैनौँ। तर मलाई लाग्छ वचन चाहिँ व्यवहारिकतामा उभिँदा मात्रै पूर्ण हुन्छ। वचन बोलेर सुनेर मात्र हुँदैन, वचन जहिले पनि प्र्याक्टिकल हुनुपर्छ, किनकि वचन जिउँदो छ। अनि आज काहीँ न काहीँ हामीले साम 133लाई फुलफिल गरेको मलाई अनुभव भइरहेको छ र प्रभुलाई धन्यवाद भएको होस्।